आज भान्जाहरूको टौदह घुम्ने हेर्ने, आज फ्रेस हुने भनेर लामो समयपछि तयारी गर्दै हुनुहुन्छ यहाँ।
A few moments later.
One eternity later.
पुग्यो है त हामी टौडह। ल एकचोटि हाई गर्ने होला नि। हजुर ल के भन्नु होइन होला र? त्यही लेखेको छ त टाउ। ए टिकट काउन्टर पो लेखेको रहेछ। के अरे बिस्तारै बिस्तारै
टौदहको अर्थ के रहेछ भन्दा?
अर्थ त थाहा भएन।
पालुवा माछा पो रहेछ।
त्यो माछा होइन त।
हाम्रो ग्रुप टौदहमा राति चाहिँ नि बाबाले आउँछ होला यो लाइटले। सानो परेको माछा, सानो पौडेको देख्नुहोस् है, त्यो परेवाले ठुङ्गेको त्यसलाई। सर्प देख्नुभयो?
ऊ यहाँ आउनु यता।
यहाँ त सर्प भएपछि त पौडिन त अलिक डरै भयो। टौदहको कुनै कुना छ, पाँचवटा कुना भन्नुहुन्थ्यो। एउटा यो कुना, दुईवटा कुना, तिनवटा कुना, चारवटा कुना, यो पाँचवटा कुना है। एउटा कुनाबाट अर्को कुनाको कुनै पनि भाग प्रष्ट देखिन्न भन्ने सुनेको थिएँ, हो रहेछ है। मैले पनि अब यहाँबाट हेऱ्यो, यताको कुना देख्दैन, यताको सबै देख्छ, सबै त्यस्तै रहेछ।
धनबादले के
मिलेर हान्दै हो यार। लक्की पौडीको रहेछ। गोलो गोलो छ फेरि अलिकति।
यस्तो पोखरीलाई गोलो भन्ने? यो गोलो छ, यो गोलो छ।
हजुर गोलो छैन, तर कुना कुना पनि त अब त्यही अनुसारको हुन्छ नि त। कतिवटा छ कतिवटा, एउटा छ, दुईवटा छ,
नाक देख्नुभयो? नाक प्रत्यक्ष नाक नि देख्नुभयो?
देख्यो।
यो मकै देख्नुभयो? हरियो मकै देख्नुभयो?
हरियो मकै मलाई त यसैमा नि इन्ट्रेस्ट लागिरहेको
के रेस्टुरेन्ट आँखा जस्तो, यो आइफोनको जस्तो। हामी टौदहको लगभग लगभग बिच साइडमा आइपुग्यौँ है। बिच साइडमा आइपुग्दा यस्तो देखिने रहेछ टौदहको। यो चारपाटे अथवा यो गोलो भएको भए यसको त्यति अर्थ, तर यस्तो कुना कुना निस्केको भएर यो पहाडको बिचमा मलाई अति सुन्दर लाग्यो यो। अझ परेवालासँग चाहियो दाना अनि कहाँबाट आउने?
मेरो हातको
यता रहेछ ठुल्ठुलो उता भन्दा। रिजन भान्जा, यसले आ गर्छ, मैले अम्ला हालिदिन्छु, तपाईँले मेरो फोटो खिचिदिनु है। आइ गर्दैन।
आएन।
अमरिस पुरीले झैँ गर्नु त, शाहरुख खानले गरेको मिलेन। अमरिस
Oh. Oh. Oh.
कतिवटा कलर छ यसमा?
धेरै।
4 कलर। केही भाकल गर्नुपर्छ अरे, के भाकल गर्नुभयो? रिजन भान्जाले त गर्नुभयो रहेछ। भन्नु न ल, के छ क्यामेरामा फेस गर्नु न ल, के हो तपाईँको भाकल?
के मेरो भएको यस्तो हो पाउ, यस्तो कपडा टकटक आउँदा पैसा झरोस्, त्यतिको पैसा होस्।
चोभारको त्यो माथि डाँडाको गुम्बा अरे। अब हामी यो टौदहको उताबाट घुमेर अब पाउने जति घुम्यौँ हामी, 75% घुम्यौँ, 25% बाँकी छ। अब यतातिर बाँकी छ घुम्न। भान्जाहरू त्यति छोडेलान् जस्तो गरेको थिएँ, आए धन्न धन्न। सम्पूर्ण भान्जा पनि पछि लाउनु लाउनु भएछ त अहिले त, दाइहरूको पछि लाउनु लाउनु भएछ त तपाईँ नि।
के कस्तो दाइको?
यहाँ ट्रेनिङ नै होला के, सशस्त्रको कार्यक्रम होला। आज सशस्त्रको ट्रेनिङ रहेछ यहाँ। ब्रिफिङ भइरहेको थियो अघि नैबाट, कसरी जोगाउने भनेर यो सशस्त्रको जवानहरूले ट्रेनिङ सुरु गर्न लाउनु भयो।
म फेरि हिँड्दै त जाने हो।
लसुन देख्नुभयो? टौदह र नागदह एउटै हो कि फरक फरक हो?
टौदहको घुमघामपछि हामी यहाँबाट निस्क्यौँ। खासमा यो नागराजाको वासस्थान रहेछ यहाँ यो पोखरीमा, र यहाँको समाजले चाहिँ यसलाई बनाएको रहेछ। हाम्रो बाइकहरू यता छ। अब हामी यहाँबाट निस्किने तर्खरमा। यो बाख्ली हो के अरे, बाख्लीलाई यस्तो यो त अचानो बनाउनु पर्छ क्या ल। हाम्रोमा फालिने बाकसहरू यसरी हुने रहेछ। खाटली र दराज,